सबै देशभक्त नेपालीले दिव्य उपदेशलाई आफ्नो मार्गदर्शन सिद्धान्त बनाउन उपयुक्त हुने हाम्रो विश्वास छ।
आज वैदेशिक हस्तक्षेप उडेर आयो, जहाज चढेर आयो। मुलुक जोगाउने भनेको कि राजाले हो कि सेनाले हो? आज हेर्नुहोस् त, एमसिसी सँगसँगै के आयो, देश भन्ने कुरा भानमा जाओस्। संसारमा भएका राजदूतावास मध्ये साउदी अरेबिया पछाडि दोस्रो ठुलो दूतावास नेपालमा छ। साउथ एसियाको नेपाल भन्ने यत्रो मुलुकमा आँखा गाड्न पर्ने कारण के छ? अमेरिका जहाँ छिर्यो ऊ छिरिसकेपछि ऊ फर्केर गएको इतिहास छैन। प्लेग्राउन्ड त भइसकेका छौँ होइन, त्यति मात्र होइन कि संसारका टेरोरिस्टहरूको हब पनि भइसकेका छौँ। यो यतिमै टर्नेवाला छैन, भित्रभित्र फेरि अर्को चाहिँ ग्रान्ड डिजाइन भइसकेको छ। पालनका कार्यकर्ताहरू सबै सोसल मिडियाबाट चाहिँ गृहमन्त्रीको राजीनामा भनेर चाहिँ तपाईँको चाहिँ अहिले लागिरहेछन्। हिजोका दिनमा त सहकारी ठग रवि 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 भन्थे नि त, हेर्नुहोस् त, आज त सबैभन्दा ठुलो सहकारी ठग, ठुलो माछा त एमाले भित्रै रहेछ नि। जुन शक्तिले मुलुकलाई धार्मिक द्वन्द्वमा लाने प्रयत्न गरेको थियो नि, त्यही शक्ति अब जातीय द्वन्द्वमा नेपालमा लानको निमित्त फेरि उनले चाहिँ तपाईँको चाहिँ पूर्वबाट पसिसक्यो भन्ने छ। 24 गते घटना घटाउनेहरू अहिले भट्टाभट पक्राउ परेका छन्। हेर्नुहोस् है, भट्टाभट पक्राउ परेका छन्, 250 जना भन्दा पहिले पक्राउ परिसके। ठुला माछा समात्ने सन्दर्भमा चाहिँ सरकारले खुट्टा कमाएकै छ। आजबाट प्रधानमन्त्रीज्यू पत्रकारको प्रतिक्रिया नदिएर चुप्पो लाएर हिँड्न थाल्नु भएको छ। मन्त्रीमण्डलले पूर्णता नपाउँदै राजीनामाको कुराहरू आइरहेको छ। यो सरकारलाई त पहिलो घाँसमै ढुङ्गा भएको छ, खुट्टीदेखि चालपाई। कार्यकारी प्रणालीमा मुलुक जाने भइसकेपछि चाहिँ राज संस्था म अपरिहार्य नै देख्छु। प्रधानमन्त्रीदेखि केही मन्त्रीहरूसम्म पहिले रेडिमेड हो कि भन्ने सम्मका आशंकाहरू पनि आइरहेको छ। अहिले जेनजी मात्रैको समर्थनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू बन्नु भएको होइन। जेनजीले नामै नसुनेका पात्रहरू पनि अहिले क्याबिनेटको मन्त्रीको रूपमा आएका छन्। यो लेखेर राख्नुहोस्, यदि कार्यकारी प्रणाली र संरक्षकको रूपमा राज संस्था भएन भने मुलुक 2 वा 3 निर्वाचन पछाडि नेपाल भन्ने देश गुगलमा खोज्दा भेटेला, भूगोलमा भेटिने परिस्थिति हुँदैन। त्यो चिलको पन्जाबाट कुखुराको चल्ला चाहिँ तपाईँको चाहिँ फुत्केला भन्ने त्यो हामीले अपेक्षा गर्न सक्छौँ। उसको मुखमा आरा फालिदिएर पन्जाबाट चाहिँ तपाईँको चाहिँ त्यो चल्ला फुत्काउनु पर्ने, त्यो चल्ला भनेको नेपाल हो। अरू कुनै पनि महानगरपालिकाको अथवा नगरपालिकाको मेयरहरू प्रधानमन्त्रीलाई दबाब दिन नजाने, तर बालेन शाह मात्रै जाने। सुरुवात गृहमन्त्रीबाट हो, अन्तत यो सरकार ढाल्ने डिजाइन हो। त्यो उद्योग धन्दाको लाइन काट्नुभन्दा पहिला उद्योग पनि चल्न दिइरहने, यता बाटा पनि चलाइरहने। 25-30वटा ठुला उद्योगहरू चाहिँ सरकारलाई चाबी बुझाएर उनीहरूले बन्द गरेर बसेका छन्। त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर लाखौँ मजदुरहरूलाई परिरहेको छ। बिजुलीको पैसा बिल बमोजिम तिर्न पर्छ, यसमा कुनै पनि सम्झौता गर्न हुँदैन। बिल बमोजिम त तिर्नै पर्छ, हामीले चाहिँ तिर्ने, व्यापारीले नतिर्ने भन्ने हुन्छ र? कुलमान र व्यवसायीको यो जुङ्गाको लडाइँ जुन छ नि, यहाँ अलिक इगोले पनि काम गरेको छ क्या। कुलमान घिसिङ आउने बित्तिकै हितेन्द्रदेव शाक्यलाई निकालिहाल्नु पर्ने भनिसकेपछि यो त ओलीहरूकै कर्मकाण्डी भयो नि। सरकारको दायित्व कोही कतै छैन, ऊ पन्छिन्छ फेरि। हेर्नुहोस् कहाँ सरकारले दायित्व दिन्छ, सरकारले त पासपोर्ट दिन्छ भन्छ। देशका उद्योगिक व्यवसायीको लाइन काटेर 250 मेगावाट बिजुली बचत भयो अरे, त्यो चाहिँ अहिले भारत बेच्ने रे भनेर आइरहेछ। हेर्नुहोस्, अब यस्तो पनि चाहिँ तपाईँको तर्कहरू आइरहेछ क्या। घर जलाएर चाहिँ तपाईँ खरानीको व्यापार भने जस्तो भएन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
जेनजी आन्दोलन पछि आएको यो सरकार कता कता दिशाहीन भए जस्तो, रुमल्लिए जस्तो, कस्तो कस्तो परिदृश्यमा किन पुग्यो? अब अहिले नयाँ नयाँ कुराहरू बाहिर आउन थाले। बालेन शाह जो यो सरकार बन्दै गर्दा ताका की फ्याक्टरको रूपमा हेरिएको थियो, उनी नै अहिलेका गृहमन्त्रीसँग असन्तुष्ट र गृहमन्त्री परिवर्तनका हो हल्ला, गृहमन्त्री मात्र होइन सरकार परिवर्तनका हो हल्ला, बाहिर जे यो ढोल पिटिँदैछ यो के हो?
जेनजी प्रदर्शनको अघिल्लो दिनदेखि नै बालेन शाह त्यो प्रदर्शनको की फ्याक्टरको रूपमा उभिएको देखिन्छ र त्यो प्रदर्शन अन्त बनाउन पनि बालेन शाहको भूमिका छ, सुरुवात गर्नको निमित्त र त्यो प्रदर्शनलाई रोक्नको निमित्त पनि। किन भन्दा उनले दुईवटा स्ट्याटस जेनजी प्रदर्शन हुनुभन्दा अगाडि एउटा र जेनजीको प्रदर्शन सकिएर जति भौतिक संरचना जल्यो, नष्ट भयो, त्यो भइसके पछाडि पनि प्रधानमन्त्रीको राजीनामा जब आयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको, त्यस पछाडि पनि उहाँको स्ट्याटस आएको छ। त्यस कारणले गर्दा जेनजी प्रदर्शनमा पनि बालेन शाहको भूमिका की फ्याक्टरको रूपमा देखिन्छ, प्रदर्शन पछाडि पनि की फ्याक्टरको रूपमा देखिन्छ र त्यस पछाडि बनेको सरकार जो अन्तरिम सरकार, चुनावी सरकार भनिएको छ, त्यो चुनावी सरकारको प्रधानमन्त्री छान्ने क्रममा पनि जब बालेन शाहले वर्तमान प्रधानमन्त्रीलाई मेरो पनि समर्थन छ भनेर स्ट्याटस लेख्नुभयो, त्यस पछाडि सम्माननीय प्रधानमन्त्री सुशीला कार्की चाहिँ यो देशको प्रधानमन्त्री भएको चाहिँ तपाईँको चाहिँ त्यो इतिहास हामीसँग छँदैछ, होइन? त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू बालेन शाहकै वरिपरि घुमिरहँदा पनि अहिले गृहमन्त्रीकै सन्दर्भमा बालेन शाहको असन्तुष्टि, अरू अरू चाहिँ तपाईँको चाहिँ मन्त्री चाहिँ त फुलफिल गर्ने सन्दर्भमा पनि बालेन शाहको असन्तुष्टि भनेर जुन किसिमका चाहिँ कुराहरू अहिले आइरहेको छ सञ्चार माध्यमहरूमा, त्यति मात्रै होइन, अहिले त कहाँसम्मको भन्दा कि अब सरकारै चाहिँ तपाईँको चाहिँ फेरि ढालेर फेरि अर्को सरकार भन्नेसम्मका पनि अहिले चाहिँ चर्चा परिचर्चा बहसहरू सुरु भएका छन्। त्यस कारणले गर्दाखेरि कतै न कतै यो सरकार अथवा सरकार र चाहिँ तपाईँको जो मन्त्रीमण्डल जसले जहाँ जहाँबाट बन्यो उनीहरू पनि रुमलिएको अल्मलिएको जस्तो, होइन? त्यसमा विशेष त बालेन शाह जो चाहिँ की फ्याक्टर रूपमा चाहिँ यो आन्दोलनदेखि लिएर आजको दिनसम्म उहाँहरू हुनुहुन्छ, उहाँ पनि आफू अल्मलिएको जस्तो देखिन्छ। अब हुन त भन्नलाई चाहिँ त्यति बेला भनियो होइन, बालेन शाहकै कानुनी सल्लाहकार होइन, उनकै समर्थनमा गृहमन्त्री चाहिँ ओमप्रकाश अर्याल नियुक्त भए भनेर पनि भनियो। तर अहिले बिस्तारै त्यो हेर्दै जाँदाखेरि त्यो होइन कि होइन, कतिपय चाहिँ कुराहरू के भएको रहेछ यहाँ भन्दा प्रधानमन्त्रीदेखि केही मन्त्रीहरूसम्म पहिले रेडिमेड हो कि भन्ने सम्मका आशंकाहरू पनि आइरहेको छ अहिले कि जेनजी मात्रैको समर्थनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू बन्नु भएको होइन र जेनजी मात्रैको समर्थनमा अहिलेका क्याबिनेटका मन्त्रीहरू चाहिँ तपाईँको नियुक्ति भएका होइनन्। कतिपय पात्रहरू चाहिँ जेनजीले नामै नसुनेका पात्रहरू पनि अहिले क्याबिनेटको मन्त्रीको रूपमा आएका छन् र विदेशी चलखेल ह्वात्तै बढेको भन्ने छ पछिल्लो समयमा। र मन्त्री अघिल्लो दिन फलानु मन्त्रालय भनेर नाम किटान हुन्छ, तर भोलिपल्ट फेरि ठ्याक्कै चाहिँ तपाईँको चाहिँ जो मन्त्रीको लागि जुन मन्त्रालय भनिएको छ त्यो मन्त्रालय उसलाई नभएर मन्त्रालय हेरफेर गरिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पछिल्लो घटनाक्रम जुन ढङ्गले चाहिँ विकसित भइरहेको छ यसले चाहिँ कता न कता सरकार अल्मलिएको जस्तो, बाटो बिराएको जस्तो, होइन, सरकारले सही ढङ्गले काम गर्न नसकेको जस्तो, त्यो चाहिँ तपाईँको चाहिँ त्यो लय बिनाको के होइन, मेलो बिनाको चाहिँ तपाईँको चाहिँ यो चाहिँ त्यो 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 बाटोमा हिँडेको जस्तो चाहिँ देखिन्छ। अब यसमा अब जेनजीहरूले पनि बाहिरबाट खबरदारी गर्नुपर्ने, नागरिक समाज, बौद्धिक वर्ग, होइन, सञ्चारकर्मीहरू सबैले बाहिरबाट चाहिँ तपाईँको चाहिँ खबरदारी गरेर सरकारलाई ट्र्याकमा ल्याउन पर्ने एउटा दायित्व छँदैछ। तर विडम्बनाको कुरा आजबाट प्रधानमन्त्रीज्यू पत्रकारको प्रतिक्रिया नदिएर चुप्पो लाएर हिँड्न थाल्नु भएको छ। हेर्नुहोस्, भनिसके पछाडि त अब यसले कुन रूप लिन्छ र कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अन्यलकै अन्यलको बिचमा छ। हेर्दै जाउँ, अब यसले चाहिँ तपाईँको चाहिँ गन्तव्य चाहिँ तपाईँको पुरा गर्छ कि गर्दैन, होइन, अथवा चाहिँ फागुन 21 मा निर्वाचन सम्पन्न गर्न सक्छ कि सक्दैन।
अनि यही बिचमा अब निवर्तमान प्रधानमन्त्री, यही बिचमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विभिन्न 5-6 बुँदे एउटा मार्गचित्र भन्दै सार्वजनिक भयो कि जेनजी सहितको एउटा सर्वदलीय सरकार गठन गरौँ, त्योभन्दा अगाडि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ र त्यसैमा संविधान संशोधनका कुराहरू हालौँ र सरकारको नेतृत्व गर्ने हो भने गैर दलीय व्यक्तिको नेतृत्वमा सरकार गरौँ र फागुन 21 भित्र चुनावमा जाउँ। उहाँको यो प्रस्ताव कस्तो हो?
हेर्नुहोस्, सरकार भनेको 45 दिन कट्यो, 45 दिन कट्दाखेरि अब बाँकी हामीसँग 4.5 महिना छ। 4.5 महिनाको बिचमा मन्त्रीमण्डलले पूर्णता पनि पाउन पर्ने छ, निर्वाचनको मिति घोषणा भएको छ, निर्वाचन पनि सम्पन्न गर्नुपर्ने छ। हेर्नुहोस्, यही बिचमा मन्त्रीमण्डलले पूर्णता नपाउँदै राजीनामाको कुराहरू आइरहेको छ। भनिसके पछाडि त अब यो सरकारलाई त पहिलो घाँसमै ढुङ्गा भएको छ, खुट्टीदेखि चाल पाइ भने जस्तो यो सरकारले फागुन 21 को निर्वाचन गराउनुको निमित्त चाहिँ ऊ सक्षम भन्ने कुरा यसले चाहिँ आफैले आफ्नै चाहिँ तपाईँको चाहिँ कुरा काटिरहेको छ।
त्यस कारणले गर्दाखेरि अब अहिले बाहिर फेरि चाहिँ तपाईँको चाहिँ बहस कि अब चाहिँ तपाईँको चाहिँ सर्वदलीय होइन, सबै दलको चाहिँ तपाईँको साझा पात्रको रूपमा होइन चाहिँ तपाईँ नयाँ सरकार गठन गर्ने र नयाँ सरकार गठन गरेको 3 महिनाभित्र निर्वाचनको मिति घोषणा गर्ने भनेर चाहिँ तत्कालीन प्रधानमन्त्री अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्नुभएको छ र उहाँले मेरो प्रधानमन्त्री बन्ने अब इच्छा छैन पनि भन्नुभएको छ। अब इच्छा त कसरी हुन्छ र होइन, उहाँले जति इच्छा गरे पनि अब उहाँको प्रधानमन्त्री बन्ने सपना त साकार हुँदैन, गैरदलीय नै छान्न पर्छ। त्यो गैरदलीय छान्ने भने कस्तो हो हेर्नुहोस्, कसलाई छान्ने हो अथवा सबै दलको सहमतिमा त्यो साझा पात्र कुन हुन सक्छ, त्यो पात्रको खोजी पनि होला अथवा कसैले न रेडिमेड बनाएर राखिरहेको छ कि हेर्नुहोस्। त्यो भयो भने त के हुने हो भन्दा 6 महिनाको बिचमा चाहिँ तपाईँको चाहिँ निर्वाचनको मिति घोषणा गरिसके पछाडि बनेको सरकार ढाल्ने, फेरि अर्को सरकार आउने, फेरि निर्वाचनको मिति 3 महिनामा घोषणा गर्ने, अनि अर्को सरकारले फेरि चाहिँ तपाईँ निर्वाचन गर्ने, त्यसले नै भएन भन्ने अर्को भन्ने, यसले त के हुन्छ भन्दा फेरि मुलुकलाई चाहिँ तपाईँको चाहिँ दिशाहीनतातिर दिशाविहीनतातिर लैजान्छ। हेर्नुहोस्, त्यसको निमित्त के भने अब आजबाट प्रधानमन्त्रीज्यूले सुरुवात गर्नुभएको छ जेनजी दल र चाहिँ तपाईँ सरकार त्रिपक्षीय चाहिँ तपाईँ वार्ताको हेर्नुहोस् यो सकारात्मक कुरा हो होइन। अब यो कुराले चाहिँ कमसेकम जेनजी पनि पुराना राजनीतिक दलका नेताहरूसँग सँगसँगै बसेर वार्ता गर्नको निमित्त तयार भए भनिसके पछाडि एउटा निकास त अब यहाँबाट निस्किन्छ होला। हेर्नुहोस्, हामी आशा गरौँ निकास निस्कियोस्। अब त्यो निकास पनि अब जेनजीको माग छ, कार्यकारी प्रधानमन्त्रीको कुरा छ। हेर्नुहोस्, अब कार्यकारी प्रधानमन्त्रीको पनि विभिन्न चाहिँ तपाईँको चाहिँ तौर तरिका हुँदो रहेछ। हेर्नुहोस्, कुन किसिमको कार्यकारी प्रधानमन्त्री भनेको जेनजीले, हेर्नुहोस्, अथवा कार्यकारी प्रधानमन्त्री माथि राष्ट्रपति भनेको हो कि अथवा सेरेमोनियल किङ भनेको हो कि, किन भन्दा जेनजीभित्र पनि एक थरी चाहिँ राजा चाहियो भन्नेहरू छन्। हेर्नुहोस्, एकाथरी राष्ट्रपति नै भए नि हुन्छ भन्ने छन्। हेर्नुहोस्, माथि क्यापको रूपमा चाहिँ तपाईँको कसलाई राख्ने हो, कुन संस्थालाई स्वीकार गर्ने हो, अथवा गणतन्त्रभित्रकै विकल्पमा चाहिँ छलफल गर्ने हो कि त्यहीँबाट समाधान निकाल्ने हो कि, अथवा यो व्यवस्थाबाट भएन अब चाहिँ तपाईँको चाहिँ एउटा इतिहास बोकेको, एउटा गरिमा बोकेको होइन, र 240 वर्षको जो इतिहास थियो त्यो इतिहासलाई चाहिँ एउटा संरक्षकको रूपमा राख्ने गरी। किन मैले यो भनिरहेको छु भन्दा कुनै कुनै मुलुक कार्यकारी प्रणालीमा गइसकेपछि यदि त्यो कार्यकारी व्यक्ति तानाशाह भइदियो, उसले एकल निर्णय गर्ने चाहिँ तपाईँको चाहिँ उसको चाहना भयो र ऊ चाहिँ विदेशी शक्तिको प्रभावमा पर्यो भने मुलुक चुड्कीको भरमा समाप्त हुन्छ। हेर्नुहोस्, त्यो अवस्थामा कार्यकारी भन्दा माथि एउटा चाहिँ तपाईँको चाहिँ क्याप चाहिन्छ। हेर्नुहोस्, त्यो भनेको दलभन्दा बाहिरबाट अथवा हिजोको चाहिँ तपाईँको जो राज संस्था थियो होइन, उसलाई चाहिँ सेरेमोनियल किङको रूपमा राखेर त्यो अगाडि बढ्ने परिस्थिति भयो भने अनि चाहिँ यो कार्यकारी प्रधानमन्त्रीको प्रणालीबाट पनि मुलुक जोगिन सक्छ। होइन भने हाम्रो जस्तो सानो मुलुक, फेरि हाम्रा जस्ता चाहिँ नेताहरू होइन, हामीले उहाँहरूको चरित्र देखेकै छौँ होइन, सबै दलका चरित्रहरू हामीले देखेकै छौँ, उहाँहरूको पृष्ठभूमि हेरेकै छौँ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दा वैदेशिक चलखेलहरू हामीले हेरेकै छौँ। त्यो हुँदाखेरि एकजना व्यक्ति मात्रै पनि चाहिँ तपाईँको चाहिँ खराब निस्क्यो भने मुलुकै समाप्त हुन सक्छ। त्यो मुलुकै समाप्त हुने त्यो परिदृश्यबाट जोगाउनको निमित्त कमसेकम कार्यकारी प्रणालीमा मुलुक जाने भइसकेपछि चाहिँ राज संस्था म अपरिहार्य नै देख्छु। हेर्नुहोस्, त्यति बेला कार्यकारी प्रमुख चाहिँ तपाईँको चाहिँ निरङ्कुश र ऊ चाहिँ विदेशी शक्तिको गुलाम भयो भने हेर्नुहोस्, त्यो तहमा ऊ पुग्यो भने त्यति बेला मुलुक जोगाउने भनेको कि राजाले हो कि सेनाले हो। हेर्नुहोस्, त्यो बाहेक अरू शक्तिले जोगाउन सक्दैन। किन भन्दा यो प्रसङ्ग चाहिँ अमेरिकी पूर्व राष्ट्रपति चाहिँ तपाईँको चाहिँ बाराक ओबामाले पनि अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि मुलुक कार्यकारी प्रणाली भन्दा पनि सकेसम्म मुलुकले चाहिँ संसदीय व्यवस्था नै अभ्यास गर्नुपर्छ, त्यहाँ दलीय व्यवस्था हुन्छ, कमसेकम दल दलको चाहिँ तपाईँको चाहिँ सबै दलको सहमति बिना चाहिँ त्यो ठुला ठुला निर्णयहरू हुन सक्दैनन्। त्यस कारणले गर्दा कार्यकारी प्रणालीभन्दा संसदीय प्रणालीबाट नै मुलुक चाहिँ सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढ्न पर्छ भनेर चाहिँ अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले एउटा स्टेटमेन्ट दिनुभएको छ कि। त्यो कुरा चाहिँ अब अमेरिका जस्तो मुलुकमा त कार्यकारी प्रणाली नै चाहिँ तपाईँ सफल हुन सक्छ, किन भन्दा उनीहरू बिक्दैनन् होइन, किन भन्दा उनीहरूलाई चारैतिरबाट चाहिँ तपाईँको चाहिँ वाच गरिएको हुन्छ र उनलाई कोसँग बिक्नु छ र होइन। तर नेपाल जस्तो मुलुक जसको चाहिँ दुईपट्टि ठुला ठुला मुलुकहरू छन् होइन, अहिले चाहिँ आकाशको छिमेकी भनेर अमेरिका समेत आइसक्यो होइन। अहिलेको सरकार अथवा जेनजी आन्दोलन त्यस पछाडिको चाहिँ तपाईँको हिडन फ्याक्टरहरूको रूपमा के के हो, को कहाँ कहाँबाट आयो भन्ने कुरा अहिले छरपष्ट भइरहेको परिस्थिति छ भने, अनि यो परिस्थितिमा मुलुक कार्यकारी प्रणालीमा गयो भने त अथवा चाहिँ त्यहाँ चाहिँ मुलुकको चाहिँ तपाईँ एउटा संरक्षकको रूपमा राजा भन्ने हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ चिज रहेन भने त मुलुक रहन पनि सक्छ, नरहन पनि सक्छ र प्रबल सम्भावना चाहिँ नरहने हुन्छ। त्यो हुँदाखेरि नेपाल भन्ने देश 2 वा 3 निर्वाचन पछाडि, यो लेखेर राख्नुहोस्, यदि कार्यकारी प्रणाली र संरक्षकको रूपमा राज संस्था भएन भने मुलुक 2 वा 3 निर्वाचन पछाडि नेपाल भन्ने देश गुगलमा खोज्दा भेटेला, भूगोलमा भेटिने परिस्थिति हुँदैन। हेर्नुहोस्, म त्योसम्मको चाहिँ तपाईँको चाहिँ किन नेपालका नेताहरूको नैतिक आचरण हेर्नु न, महाकाली सन्धि कसरी गरे, कोशी सम्झौता कसरी गरे यिनीहरूले होइन, अरू चाहिँ जलस्रोतका सम्झौताहरू कसरी गरिरहेछन्, अहिले पनि चाहिँ तपाईँको चाहिँ दिने तयारीमा छन्, एमसिसी कसरी भित्र्याए, बिआरआई कसरी भित्र्याए, हेर्नुहोस् त जबरजस्ती लादिएको छ नि कतिपय कुराहरू।
त्यस्तो परिस्थिति आइसक्यो।
हामीले नचाहँदा नचाहँदै पनि जनताको छोराछोरी सडकमा छ, तर उनीहरू के भनिरहेछन् भन्दा एमसिसी स्वीकार गरिएन भने अमेरिकाले सुलेमानी बनाउँछ भनेर जनतालाई आतङ्कित बनाएर चाहिँ त्यो भित्राइरहेछन्। हेर्नुहोस्, अनि आज त्यही कुरा के भएको छ भन्दा चाहिँ सबै राजनीतिक दलका नेताहरूको निमित्त चाहिँ अब अहिले घाँडो भएर आइदियो। हेर्नुहोस्, हामीले त्यति बेलै भनेका थियौँ एमसिसी त स्वीकार्यौला, हेर्नुहोस् त्यो जाबो 55-60 अरबको कुरा हो, त्यो 55-60 अरब त एनसेलको कर उठाउ त्यहाँ आउँछ, त्यसको 2 गुणा बढी पैसा। हामीले त्यति बेलै भनेका थियौँ, तिम्रा स्विस ब्याङ्कमा राखेको पैसा ल्याऊ, त्यो नै चाहिँ त्यसको 2 गुणा छ, कमसेकम करप्सन नगर, त्यहीँबाट आउँछ त्यो पैसा भन्दाखेरि उहाँहरू 55-60 अरबमा लोभिनुभयो होइन। यो वा त्यो बहानामा घरि एउटाले विरोध गरे जस्तो गर्ने, घरि अर्कोले विरोध गरे जस्तो गर्ने, अन्तिममा सबैले चाहिँ तपाईँको ढ्याप ढ्याप गरेर चाहिँ त्यो उहाँहरूले पारित गर्नुभयो। आज हेर्नुहोस् त एमसिसी सँगसँगै के आयो र कसरी चाहिँ तपाईँको उडेर वैदेशिक हस्तक्षेप आयो। हिजो गुडेर आउँथ्यो हेर्नुहोस्, अथवा हिँडेर आउँथ्यो वैदेशिक हस्तक्षेप, आज वैदेशिक हस्तक्षेप उडेर आयो, जहाज चढेर आयो, आयो कि आएन? त्यो ठाउँ कसले दिएको? हामीले दिएको, हाम्रा नेताहरूले दिएको। त्यसले गर्दा यिनीहरूको जो नैतिक चाहिँ तपाईँको आचरण छ नि, यिनीहरूलाई अरू केही चाहिँदैन। हेर्नुहोस्, यिनीहरूलाई चाहिन्छ त के भन्दा म एक थान प्रधानमन्त्री हुँ, मेरा वरिपरिका मन्त्री हुन्, मेरा कार्यकर्ताहरू चाहिँ मोटा हुन्, मेरो पार्टी चाहिँ तपाईँको चाहिँ सङ्गठन बलियो होस्, देश भन्ने कुरा भानमा जाओस्। अनि यो चाहिँ नियत भएका नेताहरूबाट अनि हामीले मुलुक कार्यकारी प्रणालीमा गयो भने अनि 2 अथवा 3 निर्वाचन प्रणाली चाहिँ तपाईँ निर्वाचन पछाडि अनि यो मुलुक रहन्छ भनेर भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मैले यो चाहिँ यही नेताहरूको चाहिँ विगतका इतिहासहरू त्यो पल्टाउँदै जाँदाखेरि यिनीहरूका चरित्रहरू, यिनीहरूले गरेका काम कारबाहीहरू होइन, यो सबै हेर्दाखेरि चाहिँ मैले यो आशंका गरेको कि मुलुक कार्यकारी प्रणाली जहाँ राज संस्था बिनाको भयो भने चाहिँ 2 वा 3 निर्वाचन पछाडि यो देशै नरहने परिस्थिति हुन्छ। यसमा विशेष ध्यान अहिलेको पुस्ता, जेनजी पुस्ता होइन, जेन वाई पुस्ता अथवा चाहिँ जेन अल्फा पुस्ता होइन, यिनीहरूले चाहिँ विचार गर्नुपर्छ कि यो मुलुक त चाहिँ तपाईँ कालान्तरमा चाहिँ तपाईँको चाहिँ भोलिका पुस्ताहरूलाई पनि त चाहिँ बचाएर राखिदिनु पर्ने होला नि, कि अहिले नै सिद्ध्याउने होला होइन। अहिले नै कुरा आइरहेको छ, कोही बारबारा भन्छन्, कोही समता भन्छन् होइन, सबै फाउन्डेसनको कुरा आएको छ, कोही चाहिँ तपाईँको चाहिँ कसले गर्यो भन्छन्, कोही कसले गर्यो भन्छन्। न्युयोर्क टाइम्सको रिपोर्ट आइसक्यो, 7वटा बुँदामा चाहिँ उसले प्रष्ट भनेको छ। हेर्नुहोस्, अब यहाँ त झन्डा ओढेर चाहिँ तपाईँको चाहिँ देशका गहना भनिएकाहरू जलाउन जाँदा रहेछन्। हेर्नुहोस्, होइन, यो त प्रश्न देखियो नि। यही झन्डा ओढेर राष्ट्रका गहनाहरू होइन, देशको संरचना जलिरहँदाखेरि देखिस् तेरो हामीले सिद्ध्यायौँ जलायौँ भनेर रमाएको पनि त देखियो नि। अनि जनता यस्तो छ, नेता त्योसम्मको चाहिँ तपाईँ हरकत गर्न तयार हुन्छ, कसरी बिआरआई ल्याउने, कसरी एमसिसी ल्याउने। हेर्नुहोस्, भनिसके पछाडि त अनि मुलुक चाहिँ तपाईँको चाहिँ सक्लो रहने सम्भावना देखिन्छ त। र अर्को कुरा फेरि यहाँ मैले अर्को के पनि सुनिरहेको छु अहिले बिचमा भन्दा कि अब यो जुन हिडन फ्याक्टरहरूले काम गरे र यो विध्वंस पछाडिको यो सरकार बनाए, उनीहरूको चाहिँ तपाईँको चाहिँ इच्छा अनुरूपको, अब फेरि त्यो फ्याक्टर पूर्वबाट चाहिँ तपाईँको चाहिँ जातीय हिसाबले हेर्नुहोस्, जातीय द्वन्द्व सिर्जना गरिदिने। हिजो जुन शक्तिले मुलुकलाई धार्मिक द्वन्द्वमा लाने प्रयत्न गरेको थियो नि, त्यही शक्ति अब जातीय द्वन्द्वमा नेपालमा लानको निमित्त फेरि उनले चाहिँ तपाईँको चाहिँ पूर्वबाट पसिसक्यो भन्ने छ। हेर्नुहोस्, होइन भने तपाईँलाई लाग्छ राजेन्द्र महतो जस्ता व्यक्तिहरू पाथिभरा केबल कारको विवादको सन्दर्भमा मुकुलुङ मुकुलुङ भन्दै भन्दै लट्ठी टेक्दै कहाँ पुगे? ताप्लेजुङ पुगे होइन? राजेन्द्र महतो सर्लाहीको मान्छे, हेर्नुहोस्, त्यो तपाईँको चाहिँ धपेडी गरी गरी मुकुलुङ मुकुलुङ चाहिँ तपाईँको पाथिभरा जोबाङ भनेर किन चाहिँ तपाईँको चाहिँ माथि पुगे, पहाडमा पुगे, हिमालमा पुगे भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब यहाँ केही न केही छ, त्यति मात्रै होइन, उनले काठमाडौँमा पनि कस्ता कस्ता भेषका मान्छे ल्याएर चाहिँ तपाईँको बेला बेलामा प्रदर्शन गरिरहेको थिए। हेर्नुहोस्, यी सबै कुरा हामीले राम्ररी चाहिँ तपाईँको अध्ययन गरेनौँ भने र समयमै सजग भएनौँ भने चाहिँ यसले फेरि पनि एउटा इन्ट्रेस्ट त उनीहरूको पुरा भयो। हेर्नुहोस्, अब अर्को इन्ट्रेस्ट भनेको जातीय आधारमा नेपाललाई द्वन्द्वमा चाहिँ तपाईँको चाहिँ घुसाएर आफ्नो इन्ट्रेस्ट पुरा गर्ने र कसले कचित कति चाहिँ तपाईँको चाहिँ भाग लगाउने हो, अन्तमा चाहिँ मुलुक विभाजन गरेर छोडिदिने, मुलुक चाहिँ तपाईँको चाहिँ सिभिल वारमा चाहिँ तपाईँको चाहिँ पसाइदिने। त्यसो भयो भने के हुन्छ भन्दा अब उनका पनि चाहिँ तपाईँको सेनाहरू पनि निलो टोपी लाएर नेपालमा प्रवेश गराउने, यही नै छ सबै कुरा। किन भन्दा अहिले विशेष गरी अमेरिकाको नेपालमा किन चाहिँ तपाईँको चाहिँ यो किसिमको इन्ट्रेस्ट बढ्यो भन्दा दक्षिण एसियाबाट ऊ चाहिँ तपाईँको विदावादी भइसक्यो अरू मुलुकबाट। हेर्नुहोस्, अब विदावादी हुने कुरामा एउटा नेपाल बाँकी छ जहाँ चाहिँ चलखेल गर्न सकिन्छ। अनि नेपाल उसले आज रोजेको होइन, फेरि संसारमा भएका राजदूतावासमध्ये साउदी अरेबिया पछाडि दोस्रो ठुलो दूतावास नेपालमा छ। हेर्नुहोस्, अमेरिकाको किन आवश्यक पऱ्यो भन्नुहोस् त? जब कि काठमाडौँबाट अमेरिकाको यात्रा 15-18 घन्टाको छ हवाईजहाजमा पनि, उनलाई साउथ एसियाको नेपाल भन्ने यत्रो मुलुकमा आँखा गाड्न पर्ने कारण के छ? किन गिद्धे दृष्टिले हेर्छ जहिले पनि? हेर्नुहोस्, किन यहाँ चाहिँ तपाईँको चाहिँ पन्जा चाहिँ तपाईँको गाड्न चाहन्छ भन्दा उसको चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धी मुलुकको रूपमा चिन्छ। हेर्नुहोस्, त्यसपछि अर्को प्रतिस्पर्धी मुलुकको रूपमा भारत छ। अनि उसले त नेपालमा जे जे गरेर भए पनि धार्मिक युद्ध, जातीय युद्ध, होइन, अनेक थरीका चाहिँ तपाईँको चाहिँ युद्ध गराएर भए पनि आफ्नो प्रवेश सुनिश्चित गर्न चाहन्छ। र अमेरिका जहाँ छिर्यो ऊ छिरिसकेपछि ऊ फर्केर गएको इतिहास छैन कि इराकमा जस्तो हुन पर्यो, हामीले तेरो देशमा चाहिँ यति खरब डलर खर्च गरेका छौँ, त्यो तिर्ने भए हामी चाहिँ फर्किन्छौँ, होइन भने फर्किँदैनौँ भन्यो। त्यो इराकै बेची नै आउँदैन त्यति पैसा। हेर्नुहोस्, भोलि हाम्रो परिस्थिति त्यही हुन्छ, ऊ छिर्छ, छिरिसके पछाडि चाहिँ तपाईँको एमसिसी मार्फत छिर्यो, अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको उसले चाहिँ जरा गाड्नु निम्ति अनेक अनेक बहाना गर्छ। हेर्नुहोस्, उसको त लङ टर्म प्रोग्राम हुन्छ, होइन भने नेपाललाई त्यति बेला सोचेर होइन 50-60 वर्ष अगाडिदेखि सोचेर त यत्रो ठुलो दूतावास बनाउँछ त उसले, त्यो त चाहिँ तपाईँ बिग चाहिँ भविष्य हेरेर बनाएको हो नि त, होइन, सामरिक हिसाबले त्यो सबै कुरा चाहिँ भौगोलिक हिसाबले होइन, चिन भारत हेरेरै बनाएको हो नि। त्यहाँदेखि अब यो सबै कुराहरू हेर्दाखेरि अब यसले कसरी चाहिँ तपाईँको चाहिँ दिशा लिन्छ, कुन बाटोमा अगाडि बढ्छ, होइन। हामी वास्तवमा भन्यो भने प्लेग्राउन्ड त भइसकेका छौँ, होइन, त्यति मात्र होइन कि संसारका टेरोरिस्टहरूको हब पनि भइसकेका छौँ, संसारका शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ प्लेग्राउन्डको रूपमा नि हामी चाहिँ तपाईँको चाहिँ प्रयोग भइसकेका छौँ। अब यो यस्तो परिस्थितिबाट हामी चाहिँ उम्किन पर्नेछ। हेर्नुहोस्, त्यो चिलको पन्जाबाट कुखुराको चल्ला चाहिँ तपाईँको चाहिँ फुत्केला भन्ने त्यो हामीले अपेक्षा गर्न सक्छौँ? हेर्नुहोस्, अब झुक्काएर हामीले फुत्काउन पर्नेछ। हेर्नुहोस्, उसको मुखमा आरा फालिदिएर पन्जाबाट चाहिँ तपाईँको चाहिँ त्यो चल्ला फुत्काउनु पर्ने छ। त्यो चल्ला भनेको नेपाल हो। अहिले परिस्थिति त्यहाँ पुगेको छ। त्यस कारणले गर्दाखेरि अब यो यतिमै टर्नेवाला छैन क्या, म यो देख्दिनँ। हेर्नुहोस्, यो यतिमै टर्नेवाला छैन, भित्रभित्र फेरि अर्को चाहिँ ग्रान्ड डिजाइन भइसकेको छ। फेरि पनि मुलुक चाहिँ तपाईँको चाहिँ जातीय द्वन्द्वमा जाने चाहिँ तपाईँको परिस्थिति सिर्जना भइरहेछ। त्यही अब यो परिस्थितिमा हामीले फेरि चुनाव नगराउने होइन, बिचमा भ्याक्युम राख्ने होइन, र चाहिँ तपाईँको चाहिँ सरकार बल्ल बल्ल बनेको छ, फेरि मन्त्रीको राजीनामा माग्न थाल्ने होइन। हुन त अब गृहमन्त्रीज्यूको विज्ञतै थिएन, त्यति बेलै हामीले भनेका थियौँ उहाँलाई बढी से बढी कानुन मन्त्री दिए हुने थियो। अब चाहिँ उहाँलाई चिट्ठा पर्यो गृहमन्त्रीको। हेर्नुहोस्,
अनि यसमा यहाँनिर त्यो अभियन्ता यीले जे कुराहरू सार्वजनिक गरिदिए अहिले त्यो के हो यो जस्तो खालको सम्बन्ध हुन त उहाँले चाहिँ नि अब केपी ओली रमेश लेखक पक्राउ गर्नै त्यति प्रभावकारी कदमै चाल्नु सक्नु भएन भनेर बालेन शाह असन्तुष्ट भए, त्यही भएर गृहमन्त्री फेर्ने खेल पनि भन्ने खालको उहाँको त्यो चेष्टा देखिन्छ। यो ठ्याक्कै त्यो त्यतिमै छ कि अरू कुरा छ क्या यसमा?
अब हेर्नुहोस्, मैले यसमा तिनवटा कुरा देख्छु। एउटा कुरा हामी पनि अलिकति अलमलमा परेछौँ, त्यो मिसइन्फर्मेसन भएछ हामीलाई पनि कि ओम प्रकाश अर्याल पहिले रेडिमेड चाहिँ तपाईँको चाहिँ मन्त्रीको लिस्टमा थिए। हेर्नुहोस्, हामीलाई लाग्यो उनी बालेन शाहको नजिक भएको कारणले गर्दा, कानुनी सल्लाहकार भएको कारणले गर्दा बालेन शाहको रोजाइको भन्यौँ हामीले। तर बालेन शाहको रोजाइको पात्रको रूपमा चाहिँ उनकै चाहिँ महानगरपालिकाको होइन प्रहरी चाहिँ तपाईँको चाहिँ बलको प्रमुख होइन चाहिँ उनी राजुनाथ पाण्डे नै रहेछन्।
हजुर।
हेर्नुहोस्, उनले त राजुनाथ पाण्डेलाई नै गृहमन्त्री बनाउन खोजेका रहेछन् भन्ने कुरा अहिले चाहिँ तपाईँको चाहिँ जताततै त्यो प्रचार भइरहेछ। हेर्नुहोस्, त्यति बेला पनि गाईको यो कुरा थियो रे। हेर्नुहोस्, अब चिट्ठा पर्यो ओम प्रकाश अर्याललाई। हेर्नुहोस्, ती असन्तुष्टि त थिएँ थियो। अनि त्यस पछाडि बालेन शाह 3-4 पटक चाहिँ प्रधानमन्त्रीज्यूलाई भेटिसक्नु भएको छ। हेर्नुहोस्, अब उहाँले स्वीकार गरे पनि नगरे पनि जेनजी आन्दोलन र जेनजी आन्दोलनको उपलब्धिको ओनरसिप मेरो हो भन्ने तहमा उहाँ पुगिसक्नु भएको छ क्या।
हजुर।
होइन भने प्रधानमन्त्रीलाई आदेश दिन किन जानुहुन्छ उहाँ, होइन? अनि उहाँले नै रोजेको व्यक्तिलाई किन प्रधानमन्त्री बनाइन्छ? यो त के उहाँको डबल रोल हुनु पर्यो, होइन भने त उहाँले ओनरसिप लिएको त देखिन्छ त। अरू कुनै पनि महानगरपालिकाको अथवा नगरपालिकाको मेयरहरू प्रधानमन्त्रीलाई दबाब दिन नजाने, तर बालेन शाह मात्रै जाने भनिसके पछाडि त अनि एउटा महानगरपालिकाको प्रमुखले प्रधानमन्त्रीलाई गएर दबाब दिएर देशको गृहमन्त्रीले राजीनामा दिने परिस्थिति आयो भने अनि त्यो कसरी चाहिँ तपाईँको त हाम्रो यो चाहिँ तपाईँको चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, यो संवैधानिक चाहिँ पदाधिकारीहरूको हिरार्की, त्यो काम कर्तव्य अधिकार कसरी मेल खान्छ भन्नुहोस् त? यो त मेलै खाँदैन नि। हेर्नुहोस्, महानगरपालिकाको प्रमुखभन्दा त गृहमन्त्री, सङ्घीय गृहमन्त्री धेरै माथि हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो किन भइरहेछ एउटा। अर्को यीले पनि त्यहाँ अभियन्ता यीले पनि एउटा प्रश्न उठाए कि यो गृहमन्त्रीको राजीनामा माग्ने मात्रै कुरो होइन, सुरुवात गृहमन्त्रीबाट हो, अन्तत यो सरकार ढाल्ने डिजाइन हो र अर्को कुनै पात्र तयार भइसकेको छ भन्ने ढङ्गले अभियन्ता यीको चाहिँ अभिव्यक्ति आएको छ। अब त्यो पनि मलाई कता कता चाहिँ तपाईँको चाहिँ सम्भावना बलियो भएको चाहिँ तपाईँको चाहिँ उहाँको त्यो आकलन हो कि भन्ने लाग्छ क्या मलाई। किन भन्दा प्रधानमन्त्रीज्यू पनि त्यो प्रेसरमै हुनुहुन्छ अहिले, त्यो देखिन्छ होइन। उहाँको झर्की फर्की हेर्दाखेरि, हप्की दप्की हेर्दाखेरि होइन, उहाँ चाहिँ तपाईँको चाहिँ सानोतिनो प्रेसरमा हुनुहुन्न अहिले। अब जेनजीका चाहिँ तपाईँको चाहिँ भाइ बहिनीहरू ग्रुप ग्रुप भएर जानुहुन्छ होइन, चाहिँ तपाईँको चाहिँ र्याखराखी पार्नुहुन्छ होइन। 23 गतेको घटना घटाउनेलाई हत्यारालाई कारवाही भन्नुहुन्छ। अब कारवाही गर्न सक्ने अवस्थामा न गृहमन्त्री हुनुहुन्छ न प्रधानमन्त्री हुनुहुन्छ। हेर्नु, समाचारहरू आइसक्यो कि अब 22 गते 23 गते घटना घटाउनेहरूलाई कारवाही गर्ने हो भने अब प्रहरीको नेतृत्वसम्म चाहिँ तपाईँको चाहिँ कारवाहीको डन्डा बर्सिन्छ। हेर्नुहोस्, अनि आफैले आफैलाई कारवाही गर्नको निमित्त अनि प्रहरीले गृहमन्त्रीको आदेश मानेर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओलाई र चाहिँ तपाईँको चाहिँ गृह सचिवलाई हत्कडी लाउन जान्छ त। हेर्नुहोस्, आफै पर्ने खाल्टोमा कसैले आफै खन्छ? त्यस कारणले गर्दाखेरि यहाँ यो बाध्यात्मक परिस्थिति छ। हेर्नुहोस्, अब अर्कोतिर 23 गतेको घटना घटाउनेलाई कारवाही नगर्ने हो भने 24 गते मुलुक खरानी बनाउनेलाई पनि कारवाही गर्न सक्ने परिस्थिति भएन। हेर्नुहोस्, यो त किन भन्दा अब भन्नलाई चाहिँ तपाईँको चाहिँ भौतिक संरचना त बरु बनाउला, त्योभन्दा पहिला मानवीय क्षति गर्नेलाई, हत्या गर्ने हत्यारालाई कारवाही गर्न पर्यो भन्ने कुराहरू आइरहेको छ। तर यहाँ अहिले कारवाहीको प्रक्रिया हुँदा हेर्दाखेरि उल्टो चाहिँ भइरहेछ। 24 गते घटना घटाउनेहरू अहिले भट्टाभट पक्राउ परेका छन्। हेर्नुहोस् है, भट्टाभट पक्राउ परेका छन्, 250 जनाभन्दा पहिले पक्राउ परिसके। हेर्नुहोस्, जो पक्राउ पर्नै पर्थ्यो यसमा चाहिँ हामीले अब्जेक्सन गरेको होइन, पक्राउ गर्नै पर्छ। तर 23 गतेको घटना घटाउने पनि त पक्राउ गर्नु पर्यो। 23बाट सुरु भएर 24मा जानुपर्ने होला नि, होइन कि? अब 23 गते घटना घटाउनेमा प्रधानमन्त्री र गृहमन्त्रीको नाम आयो, 24 गते घटना घटाउने भनेर चाहिँ तपाईँको बालेन शाह र सुदन गुरुङको नाम आयो। उहाँहरू चाहिँ 4 जनाको पक्षमा चाहिँ विरुद्धमा जाहेरी परेको छ, किटानी जाहेरी छ। अब त्यो सेटल गराउनुको निमित्त म्याच फिक्सिङ गरे हुन पर्यो, होइन? किन भन्दा ठुला माछा त कोही पनि पक्राउ परेनन् नि त। त्यस कारणले गर्दाखेरि होइन भने त अब यो कुरा 45 दिन गर्दा नगर्दै चाहिँ राजीनामाको कुरा अझै उनका चाहिँ तपाईँको चाहिँ सेनामिनाबाट आइसक्यो। हेर्नुहोस् होइन, एमआरआरमा समेत यो कुराहरू चाहिँ तपाईँको आयो भन्ने आइरहेछ। हेर्नुहोस्, उनका चाहिँ कार्यकर्ताहरू अहिले चाहिँ तपाईँको चाहिँ बालनका कार्यकर्ताहरू सबै सोसल मिडियाबाट चाहिँ गृहमन्त्रीको राजीनामा भनेर चाहिँ तपाईँको चाहिँ अहिले लागिरहेछन्। भनिसके पछाडि अब बालेन शाहले कार्यकर्तै खटाए पछाडि त उनले राजीनामा त गराएरै छोड्ने हो यदि सत्य हो भने। हेर्नुहोस् होइन, कार्यकर्तै खटाइसके पछाडि होइन भने त कारवाही गर्न नसकेको कारणले गर्दाखेरि भन्ने हो भने अब बाहिर आएको चाहिँ तपाईँको कुराहरू अनुसार त चाहिँ तपाईँको प्रहरी चाहिँ तपाईँको प्रमुख नै प्रधानमन्त्री र गृहमन्त्रीसँगको बैठकमा चाहिँ उनले नै अब यदि यसरी कारवाही गर्दै जाने हो भने अब यो लहर तान्दाखेरि पहरो गरिदिन्छ, कोही पनि चोखो बच्ने स्थिति हुँदैन, त्यो अवस्थामा के गर्ने भन्ने ठाउँमा पुगेको भन्नेसम्मको अपुष्ट कुराहरू आएको छ। अब यसले के भन्ने त, हेर्नुहोस् कसरी समाधान खोज्ने भनिसके पछाडि अब कि बालेन शाह गृहमन्त्री परिवर्तन गरेर राजनाथ पाण्डेलाई ल्याउने र ड्याङका ड्याङ एक्सन ओरिएन्टेड कार्यक्रममा जाने त्यो उहाँको इच्छा हुनसक्छ। हेर्नुहोस्, अब त्यो हुँदाखेरि अब पुराना दलहरूले टाउको उठाइसकेका छन्, अब त्यसको चाहिँ निकास कसरी आउन सक्छ फेरि, होइन? किन भन्दा उनीहरू पनि त सङ्गठित चाहिँ दलहरू हुन्। सङ्गठित दलका चाहिँ तपाईँको चाहिँ अध्यक्षलाई नै कारवाहीको दायरामा ल्यायो भने अब उनीहरूले फेरि सडक तताउने होला, बाँकी रहेको भौतिक संरचना फेरि चलाउन सुरु गर्ने होला।
होइन, एक खालको कारवाहीको जस्तो सुरु भएको होइन, जस्तो माधव नेपालको सबै सुरक्षाकर्मी अलि अगाडि केपी शर्मा ओलीले प्रचण्डको त्यो मापदण्डभन्दा बढी सुरक्षाकर्मी फिर्ता गरिएको, तर माधव नेपालको त सबै सुरक्षाकर्मी फिर्ता गरिदिएको परिस्थिति छ। यो त भोलि अरूहरूमा पनि जाला। अब केपी शर्मा ओलीका स्वकीयले चाहिँ यो त यता पनि सर्ने हो कि क्या हो भन्ने खालका कुराहरू गरेको भन्ने कुराहरू अपुष्ट रूपमा आइरहेका छन्। यो कुरालाई कसरी हेर्ने? गृहमन्त्री परिवर्तन हुने भनेर हल्लाका भोलिपल्ट यो खालका कुराहरू आए।
अब हेर्नुहोस्, यही होलाको बिचमा हिजो सहकारी अपचलनमा परेका एमालेका पूर्व सांसद करिब करिब 1 अरब सहकारीको पैसा हिनामिना गरेका व्यक्ति हिजो नै पक्राउ परेका छन्। हेर्नुहोस् है, यही हल्लाको बिचमा अब यो हुँदाखेरि गृहमन्त्री एक्सनमा गयो कि भन्ने यो देखिन्छ पनि। यता माधव नेपालको उनलाई चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दा लागेको कारणले गर्दाखेरि उनको सुरक्षाकर्मी फिर्ता भन्ने कुरा आइरहेको छ, होइन? त्योभन्दा अगाडि नै सरकारको प्रोटोकलभन्दा बढी सुरक्षाकर्मी लिएको कारणले गर्दाखेरि भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरिएको छ। हेर्नुहोस्, के भन्दा सुरक्षाकर्मी लाने तर चाहिँ ड्राइभर बनाएर राख्ने, भान्से बनाएर राख्ने, होइन, गार्डनर बनाएर राख्ने, यो गरेको चाहिँ तपाईँको चाहिँ र उनीहरूको दुरुपयोग गरेको कुराहरू पनि आइरहेकै छ। यो हुँदाखेरि सरकार बिस्तारै बिस्तारै होइन चाहिँ तपाईँको चाहिँ आफ्नो एक्सनमा लागेको हो कि भन्ने देखिन्छ। तर 23 गतेको घटना घटाउनेलाई जुन ढङ्गले कारवाही हुन पर्ने थियो, हाडान फास्ट कारवाही हुन पर्ने थियो नि, त्यो नभए देख्दाखेरि चाहिँ कतै न कतै फेरि चाहिँ तपाईँको सरकार खुट्टा कमाएको हो कि, हेर्नुहोस् खुट्टा कमाएको जस्तो पनि देखिन्छ।
किन होइन भने त हाडनपाट किन कारवाही हुन सकेन त? नडराएको भए, खुट्टा नकमाएको भए, यत्रो जेन्जीको समर्थन छ, जेन्जीलाई सडकमै राखेर तिमीहरू सडकबाट खबरदारी गर, हामी कारवाही गर्न सुरु गर्छौँ भनेर जेन्जीलाई सडकमै राखेर यी नेताहरूले मुन्टो उठाउने ठाउँै नदिएको भए आजको परिस्थिति हुन्थ्यो त। त्यसले गर्दा यहाँ त गल्ती भइसक्यो हो, सरकारले गल्ती गरिसक्यो। हेर्नुहोस्, उसले आफूले बाटो बिराएको कारणले गर्दाखेरि अब उसलाई आगामी यात्रा चाहिँ धेरै कठिन छ। अति कठिन यात्राको बिचमा के गर्न खोजेको हो कि जस्तो गरेर अब बिचरा माधव नेपाल, कृष्णबहादुर महरालाई समातेर के गर्नु? हेर्नु, अब यति बेलाको माधव नेपाललाई समातेर तपाईँ उनको सुरक्षाकर्मी खोसेर के गर्नु होइन? यहाँ त खोस्न पर्ने त अथवा जेल हाल्न पर्ने पात्रहरू त अरू नै छन् नि। अब बिचरा त्यो निरीह पात्रहरूलाई होइन, आफै पीडित छन्, पार्टी चाहिँ सङ्कटमा छ, उनीहरू आफ्नै राजनीति सङ्कटमा छ, पार्टीभित्रबाट नेतृत्व परिवर्तनको कुरा आएको छ होइन, पार्टीभित्र विस्थापित हुने ठाउँमा पुगिसकेकाहरूलाई सुरक्षाकर्मी खोसेर, अब घरबार बिन भएकाहरूलाई सुरक्षाकर्मी खोसेर चाहिँ तपाईँ के बहादुरी गर्यो भनेर भन्ने क्या। त्यही त एउटा प्रक्रिया होला कि अभियोग लगाइसके पछाडि अभियुक्तलाई राज्यले सुरक्षा दिने कुरा चाहिँ तपाईँको चाहिँ त्यो प्रोटोकल बाहिरको कुरा होला, राज्यले त्यो गर्यो त्यो ठिक छ होइन। यता चाहिँ सहकारी प्रकरणमा त्यत्रो चाहिँ करिब 1 अरब सहकारी अपचलन गरेको देवीप्रसाद भट्टचन उनलाई चाहिँ तपाईँको पक्राउ गरेर सरकारले राम्रै काम गर्यो होइन। हिजोका दिनमा त सहकारी ठग रवि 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 भन्थ्यो नि त, हेर्नुहोस् त आज त सबैभन्दा ठुलो सहकारी ठग, ठुलो माछा त एमाले भित्रै रहेछ नि। हेर्नुहोस्, अब एमालेका नेता कार्यकर्ताहरूले सहकारी ठग हाम्रै भित्र रहेछ, हाम्रै पार्टीभित्र रहेछ भनेर बिस्तारै अरूलाई पनि चाहिँ तपाईँको चाहिँ सरकारलाई बुझाउने कि अनि सबै सहकारी ठगेको चाहिँ आरोप रवि लामिछानेमाथि राखेर उनलाई चाहिँ जेलमा सडाउने त। हेर्नुहोस्, अब प्रश्न चिन्ह यहाँ पनि खडा भयो। हेर्नुहोस्, काङ्ग्रेसभित्रका नै ठुला ठुला नेताहरू सहकारी ठग, उनीहरू चाहिँ कोही जेलमा छन्, कोही फरार भनिएको छ। हेर्नुहोस्, अस्ति चाहिँ तपाईँको चाहिँ 23-24 गतेको आन्दोलन पछाडि कोही फरार भएका भन्ने छन्। हेर्नुहोस्, अब यता चाहिँ एमालेको पूर्व सांसदै पक्राउ, अर्को एमालेको पूर्व सांसद इच्छाराज तमाङ अहिले पनि जेलमा हुनुहुन्छ। भनेपछि पछाडि त यो देश कङ्गाल बनाउने, हेर्नुहोस्, राज्य संयन्त्रमा बसेर होस् अथवा राज्य संयन्त्रभन्दा बाहिर भएर होस्, जसरी पनि देश र जनता चुस्ने, मुलुकलाई कङ्गाल बनाउने त यो ठुला दल रहेछ, काङ्ग्रेस एमाले नै रहेछ। यो त प्रमाणित भयो। उनका घरमा भेटिएका पैसा, त्यो डङ्गुर पैसाले पनि त्यो कुरा प्रमाणित गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सरकारले अलिकति चाहिँ पाइला चाल्न खोजेको जस्तो, बामे सर्न खोजेको जस्तो त देखिन्छ, तर पनि ठुला माछा समात्ने सन्दर्भमा चाहिँ सरकारले खुट्टा कमाएकै छ।
हो, अब यहीँनिर चाहिँ सरकारले पाइला चाल्ने विषय चाहिँ जेनजीको मूल माग भ्रष्टाचार विरुद्ध थियो, भ्रष्टाचारीहरूलाई भटाभट कारवाही गर्नुपर्ने विषयहरू थियो, त्यो दिशातर्फ चाहिँ जान सकेन। बरु विध्वंस, तोडफोड, हिंसा पछाडि एक खालको मनोबल उच्च बनाउनु पर्ने, उद्यमीहरूलाई राहतका कार्यक्रमहरू घोषणा गर्दै अथवा उनीहरूलाई धरपकडको परिस्थिति सिर्जना नगरिकन उनीहरूको मनोबल उच्च बनाउनु पर्ने, सबै नागरिकलाई सुरक्षित वातावरण तयार गर्नुपर्ने, उद्यमीहरूलाई अझै बढी उद्यम सिर्जना गर भन्दै त्यो वातावरण तय गर्नुपर्नेमा पुराना उद्यमीहरूको भटाभट लाइन काटिदिने, त्यो पनि हिजोदेखि हिजोको राज्यले थुपरेका सबै त्यो चाहिँ नि बक्यौताको नाममा, र अर्कोतर्फ चाहिँ नि स्टार होटलहरूमा भटाभट बन्द, यो खालको चाहिँ नि परिस्थिति सिर्जना हुँदाखेरि यसले चाहिँ समग्रतामा कस्तो असर परिरहेको थियो?
अब हेर्नुहोस्, मुलुक अहिले आर्थिक हिसाबले ठुलो सङ्कटमा छ कि सरकारी संरचना पनि ध्वस्त भयो र प्राइभेट र व्यावसायिक संरचनाहरू पनि ध्वस्त भएको परिस्थिति छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा नै हो कि राज्यले जनताको जीवधनको सुरक्षा गर्ने होइन लगायतका आफ्नो दायित्वहरू पुरा गर्ने। हेर्नुहोस्, खालि राज्यले कर मात्र लिने तर आफ्नो दायित्वबाट चाहिँ ऊ विमुख हुने आजको दिनसम्म भएको त्यही नै थियो। अब नयाँ सरकार बनिसके पछाडि पनि हेर्नुहोस् है, यहाँ फेरि के भयो भन्दा इगोको राजनीतिले काम गर्यो कि भन्ने लाग्छ मलाई। हेर्नुहोस्, कसैको विगतको इगोको कारणले गर्दा होइन फेरि पनि मुलुकको अर्थतन्त्र, अलिअलि बचेखुचेको अर्थतन्त्र पनि ध्वंस बनाउनेतिर नजाउँ। हेर्नुहोस्, अहिले यो डेडिकेटेड ट्रङ्क लाइनको विषय जुन चाहिँ तपाईँको चाहिँ ज्वलन्त रूपमा र चर्चा परिचर्चा र बहसको विषय अहिले भनेको छ। हेर्नुहोस्, तत्कालीन अवस्थामा कुलमान घिसिङज्यू प्राधिकरणको एमडी हुनुहुन्थ्यो होइन, राम्रै काम गरिरहनु भएको थियो, कमसेकम लोड सेडिङको उहाँले अन्त्य गर्नुभएको थियो, उद्योग धन्दा कल कारखानालाई पनि बिजुली दिनु नै भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले बोक्यौँ र आज पनि हामीले के भनिरहेछौँ भन्दा उनी चाहिँ एउटा कुशल व्यवस्थापक हुन् है। उनले जे होस् एउटा चाहिँ तपाईँको चाहिँ नेपालको यो विद्युतीकरणको सन्दर्भमा चाहिँ उनले एउटा कोसे ढुङ्गा नै चाहिँ तपाईँ साबित गरेका छन्। उनले चाहिँ एउटा फड्को नै मार्ने त्यो युगको सुरुवात चाहिँ उनले गरेका छन्। तर अब औद्योगिक व्यवसायीहरूलाई यो डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा जुन ढङ्गले चाहिँ उद्योग धन्दा सञ्चालन गर्नको निमित्त चाहिँ र त्यो उद्योग धन्दा सञ्चालन गरे बापत उनीहरूले खपत गरेको बिजुलीको पैसाको विवाद जो अहिले चाहिँ आएको छ। अब औद्योगिक व्यवसायीहरू भन्छन् हामीले 6 महिना मात्रै प्रयोग गरेको हो र त्यो 6 महिना प्रयोग गरेको हामीलाई बिल देऊ, हामीलाई बिल देऊ, हामी पैसा तिर्छौँ। अहिले पनि औद्योगिक व्यवसायीहरूले भनिरहेछन्। हिजो मात्रै म एकजना औद्योगिक व्यवसायीको अन्तर्वार्ता सुन्दै थिएँ, उनले पनि रघुनन्दन मारु भन्ने चाहिँ उहाँले पनि चाहिँ तपाईँ हिजो त्यही भनिरहनु भएको थियो कि हामीलाई बिल देऊ, हामी बिल बमोजिमको पैसा तिर्छौँ र हामीलाई किस्ता लगाइदेऊ, हामी तिर्न तयार छौँ भनिरहेछ। अब प्राधिकरणले चाहिँ बिल दिन नसकेको परिस्थिति छ, उसले 16 डोलो बिल चाहिँ तपाईँको चाहिँ पठाएको परिस्थिति छ। अब यो सन्दर्भमा कमसेकम प्रधानमन्त्रीज्यूले ऊर्जा मन्त्रीलाई त्यो उद्योग धन्दाको लाइन काट्नुभन्दा पहिला उद्योग पनि चल्न दिइरहने, यता बाटा पनि चलाइरहने। हेर्नुहोस् है, उद्योग पनि नरोक्ने, उद्योग रोकिँदाखेरि तलको लेमेनलाई असर पर्छ। हेर्नुहोस्, दैनिक चाहिँ मजदुरी गरेर बेलुका खाने लेमेनको अब चाहिँ तपाईँ पेट खाली भइसक्यो। उसको बालबच्चालाई पढाउनु पर्ने जहाँ स्कुल छ स्कुलको फी तिर्न पर्ने अवस्था भइसक्यो, नसक्ने अवस्था भइसक्यो। हेर्नुहोस्, अब यो परिस्थिति अहिले सिर्जना भइरहेछ। अनि यसमा अब एउटा निकास निकाल्न पर्नेको साटो, हेर्नुहोस्, यो सङ्कटको घडीमा त निकास निकाल्न पर्छ नि, तर निकास निकाल्नुको साटो लक्ष्मी पूजाको दिनदेखि उद्योग धन्दाको लाइन काटिएको भनेर आइरहेछ। अहिले 25-30वटा ठुला उद्योगहरू चाहिँ सरकारलाई चाबी बुझाएर उनीहरूले बन्द गरेर बसेका छन्। त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर लाखौँ मजदुरहरूलाई परिरहेको छ। हेर्नुहोस्, अब यसको असर अहिले सिमेन्टको भाउमा परिसक्यो, डन्डीको भाउमा परिसक्यो। हेर्नुहोस्, अब बिस्तारै 3000को चाहिँ चामल 6000 पर्छ। हेर्नुहोस्, 125को डन्डी चाहिँ तपाईँको चाहिँ 250 पर्छ, सिमेन्ट 600को 1200 हुन्छ। यता चाहिँ प्रत्यक्ष रूपमा ती लेमेनहरूलाई यसको असर परिसक्यो र अब उनीहरूले बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँको परिस्थितिमा भइसक्यो, रोजगारी खोसिसक्यो। हेर्नुहोस्, अब झन् परिस्थिति कहाँ पुग्ने भयो भन्दा अब हिजोसम्म 3500को दरले विदेशिन्थे, अब 7000को दरले विदेशिने परिस्थिति भयो। हेर्नुहोस्, अब राज्य पासपोर्टकै व्यापार गर्ने हो भने त मेरो भन्नु केही छैन। हेर्नुहोस्, होइन, श्रमिकलाई लखेट्ने, शिक्षितलाई लखेट्ने, अब बिस्तारै बिस्तारै उद्योग धन्दा बन्द गरेर उद्योगीलाई पनि लखेट्ने, त्यो नियतमा राज्य हो भने मेरो भन्नु केही नै छैन। होइन भने उद्योगिक व्यवसायीलाई यस्तो क्रिटिकल पोजिसनमा त राज्यको दायित्व हो कि उनीहरूलाई बचाउनु पनि पर्छ। उनीहरूलाई अहिले त राहत दिने अवस्था हो। ठिक छ, बिजुलीको पैसा बिल बमोजिम तिर्न पर्छ, यसमा कुनै पनि सम्झौता गर्न हुँदैन। बिल बमोजिम त तिर्नै पर्छ, हामीले चाहिँ तिर्ने, व्यापारीले नतिर्ने भन्ने हुन्छ र बिल बमोजिम तिर्ने, तर प्राधिकरणले बिल त दिनु पर्यो नि पहिला, फलानु फलानु उद्योगको यति यति बिल हो भनेर छुट्टा छुट्टै बिल त दिनु पर्यो नि, त्यो 16 डलर दिएर पनि त भएन होइन। अनि 6 महिना प्रयोग गरेको हो भने 2.5 वर्षको बिल त थमाउनु भएन नि
अहिले यो डेडिकेटेड ट्रङ्कमा त्यो प्रिमियम बापतको यति र उति भनेर निकालिएको, त्यसो भए जे हिसाब छ उद्यमीहरूलाई त्यो विभिन्न कम्पनी उद्योगहरूको त्यो हिसाब त्यसो भए मिलेको छैन भन्ने कुरा हो।
हो। अब यसमा औद्योगिक व्यवसायहरूको कुरा मिलेन भन्ने छ। हेर्नुहोस्, अब विद्युत प्राधिकरणको कुरा हामीले पठाउने यही हो भन्ने छ, कुलमान घिसिङको कुरा। र अहिले प्राधिकरणको सिओले के भनिरहनु भएको छ भन्दा यसको समाधान अब हाम्रो कम्पाउन्डभन्दा बाहिर छ भन्नुभएको छ। हेर्नुहोस्, आज नै प्राधिकरणको सिओ सिलवालले चाहिँ अब यसको समाधान भनेको अब हाम्रो कम्पाउन्डभन्दा बाहिर छ अरे भनेको अब कसले गरिदिने हो त? हेर्नुहोस्, त्यस कारणले गर्दा अब प्रधानमन्त्रीज्यूले नि इनिसिएसन लिएर अब यो बिलको सन्दर्भमा पनि यो बिलिङ सिस्टम कस्तो हुने हो, त्यो क्षेत्रमा विज्ञता कसको छ, त्यो एउटा सानो चाहिँ आयोग बनाइदिएर होइन यो समस्यालाई यो बल्झाइरहनुभन्दा अब यो समस्याको समाधानतिर सरकार जान पर्यो। हेर्नुहोस्, र त्यो कमिटीले चाहिँ यो बिल ठिक छ कि छैन, हुनपर्ने कस्तो थियो भनेर एउटा रिपोर्ट दिन पर्यो। त रिपोर्टमा चाहिँ फलानु फलानु उद्योगले यति यति तिर्नुपर्ने चाहिँ यो जेन्युन हो भनेर आउनु पर्यो। त्यो आयो भने अब कुलमान र व्यवसायको यो जुङ्गाको लडाइँ जुन छ नि, यहाँ अलिक इगोले पनि काम गरेको छ क्या। किन भन्दा कुलमान घिसिङ आउने बित्तिकै हितेन्द्रदेव शाक्यलाई निकालिहाल्नुपर्ने भनिसके पछाडि यो त ओलीहरूकै कर्मकाण्डी भयो नि। हिजो ओलीले पनि यही गर्थे, हेर्नुहोस्, आफ्नो मान्छे भित्र्याउँथे, अर्को मान्छेलाई फाल्थे होइन। अब त्यही निरन्तरता कुलमान घिसिङले नै दिने हो भने त अघिल्लो र अहिलेमा के फरक भयो त? उनले त के गर्न सक्नु पर्थ्यो भन्दा हितेन्द्रदेव शाक्यलाई त्यहीँ राख्ने, तर मेरो पालामा जस्तो काम भएको थियो त्यो काम गरेर देखा तैँले भनेर चाहिँ उनलाई चाहिँ माथिबाट चाहिँ तपाईँ आदेश दिने। हेर्नुहोस्, र आदेश बमोजिमको काम गर्न लाउने, किन लाइन भइरहेछ, मेरो पालामा नजाने, तिमी आउने बित्तिकै जाने, माथिबाट गोद्न पर्थ्यो क्या त्यसरी। हेर्नुहोस्, र दैनिक रूपमा चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको उनलाई चाहिँ आदेश दिने र ड्युटीमा खटाउने काम गर्न सक्नु पर्थ्यो। हेर्नुहोस्, तर उनले पनि के गरे भन्दा आउने बित्तिकै फेरि हितेन्द्रदेवलाई नै लखेटे। फेरि हितेन्द्रदेव भनेको कुलमानभन्दा सिनियर कर्मचारी रहेछन् होइन, त्यो तपाईँको सिनियरिटीको हिसाबले अब्बल इन्जिनियर पनि रहेछन्। अब के कति कारणले उनीहरू गर्न सकेनन्, गर्न नसकेको त हो, फेरि गर्न नसकेको भए पनि उनले कमसेकम सिकाएर होइन, हिजो तिमीहरूले गरेको त्यो परम्परा होइन, नयाँ आउने बित्तिकै फाल्ने परम्परा चाहिँ म तोड्छु भन्न सक्नु पर्थ्यो क्या कुलमान घिसिङले पनि। उनले पनि त्यो चाहिँ गरेनन् फेरि।
होइन अनि
हेर्नुहोस्, यति हुँदाहुँदै पनि अब मध्यमार्गी बाटो खोजौँ। प्रधानमन्त्रीज्यूले उद्योग मन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र व्यवसायीलाई एउटै टेबलमा बसेर वार्ता गर्ने वातावरण मिलाउनु पर्यो र प्रधानमन्त्रीकै इनिसिएसनमा यो समस्याको अब दीर्घकालीन समाधान खोजौँ। यसलाई लम्ब्याएर, के भन्दा कोरोना कालको यो कुरा हो, 4-5 वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो, अब यसलाई कति लम्ब्याउने? त्यस कारणले गर्दाखेरि कति ठ्याक्कै तिर्नुपर्ने हो त्यो बिल राज्यले दिने र व्यवसायीले पनि बिल बमोजिमको तिर्ने त्यो वातावरण बनाइदिनु पर्यो। अब उद्योग धन्दा कल कारखाना बन्द गरेर पार्टीको सटर चाहिँ खोल्ने, अहिले त्यो चाहिँ फर्स्ट आयो क्या। हेर्नुहोस्, 30वटा जति उद्योग धन्दा कल कारखाना बन्द भयो, होटल हायात हिल्टन त अब चाहिँ तपाईँको ध्वस्त नै भइहाल्यो, अरू उद्योग धन्दा कल कारखाना पनि चाबी बुझाएर गइसके, उद्योग वाणिज्य महासङ्घ बोलि नै सक्यो, ऊ प्रधानमन्त्री भट्टा चाबी लिएर जाने भनि नै सक्यो। अनि हाम्रो चाहिँ तपाईँको गति र मति कस्तो भयो भन्दा कल कारखाना उद्योग धन्दा बन्द गर्ने, पार्टी खोल्ने। हेर्नुहोस्, करिब करिब 14-15वटा पार्टी, 17वटा हो क्या पार्टी निर्वाचन आयोगमा दर्ता हुन पुग्यो अहिले यो जेनजीको आन्दोलन पछाडि। अब उद्योग धन्दा 17को डबल बन्द भयो। हेर्नुहोस्, हामीले खोजे यही हो त। अब यही हो भने चाहिँ अनि हामी लगानी सम्मेलन भन्छौँ, विदेशी लगानी भित्र्याउने भन्छौँ, देशभित्रकोलाई संरक्षण गर्न सकेका छैनौँ। हेर्नुहोस्, अनि कर तिरेन भन्छौँ, हेर्नुहोस् है, समयमा बिल तिरेन भन्छौँ, अनि रोजगारी चाहिँ तैँले दे भन्छौँ। हेर्नुहोस् है, सरकारले खोलेको उद्योग धन्दा सबै बेच्छौँ, फेरि सरकारको दायित्व कोही कतै छैन, ऊ पन्छिन्छ फेरि। हेर्नुहोस्, कहाँ सरकारले दायित्व दिन्छ, सरकारले त पासपोर्ट दिन्छ भन्छ, अनि 10,000को दरले पासपोर्ट बेच्छ फेरि। हेर्नुहोस् है, फेरि भिसा फेरि टिकटको लागि पनि उसले चाहिँ तपाईँको चाहिँ लाखौँ लिएर चाहिँ तपाईँको कमिसन खाएर पठाउँछ। अनि पासपोर्टको व्यापार गरेर उद्योग धन्दा बन्द गरेर पार्टी कार्यालय खोलेर चाहिँ कुन मुलुक चाहिँ विकसित हुन्छ क्या? हेर्नुहोस्, 100भन्दा बढी पार्टी भइसक्यो, उद्योग धन्दा गर्दै जाने भने ठुला उद्योग धन्दा 100भन्दा धेरै तल कम छ। त्यसले गर्दा यसको निकास खोज्न पर्यो। र म अहिले नै प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु कि तत्काल उद्योगहरूमा बत्ती जोडिदिएर उद्योग धन्दा पनि निरन्तर अगाडि चलिरहोस् र तत्काल चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूको इनिसिएसनमा व्यवसायीहरूसँग पनि वार्ता चलोस् र निकास निस्कियोस्, यो समस्या दीर्घकालीन रूपमा समाधान होस्। अहिले यो सङ्क्रमणकालको अवस्थामा हामीले जुङ्गाको लडाइँ कसैले पनि लड्यौँ भने कसैले पनि जित्नेवाला छैनौँ।
हेर्नुहोस्, यो कुलमान घिसिङले पनि जित्दैनन्, उद्योगिक व्यवसायले पनि जित्दैनन्। हेर्नुहोस्, यहाँ सबैको हार हुन्छ। अनि कुलमान घिसिङले चाहिँ तपाईँको चाहिँ हार्दा, व्यवसायहरूले हार्दा सिङ्गो मुलुकले हार्नुपर्ने स्थिति हुन्छ। त्यही भएर यो जुङ्गाको लडाइँ नलडौँ र जसरी हुन्छ समस्याको समाधान त्यो गाँठो फुकाउने काम गरौँ। त्यो गाँठो फुकाउने काम फेरि हाम्रो आन्तरिक कुरा नै हो, होइन?
अनि कुलमान घिसिङको एक खालको ढोङ हो कि के हो भने त सरकारका अरू मन्त्रीको पनि देखिन्छ। ए ल, जेनजी सरकारका मन्त्रीहरूले त भिआइपी कक्ष प्रयोग गरेनन् भन्ने, अनि भित्र चाहिँ फेरि बिजनेस क्लासको टिकट, यो के हो यो?
अब हेर्नुहोस्, यो पनि यो सोसल मिडिया, यो तपाईँको चाहिँ यो उहाँहरूको चाहिँ वरिपरि होइन, त्यो चाहिँ प्रयोग गर्न चाहने, मिडिया बिना चाहिँ हिँड्दै नहिँड्ने, यो पनि एउटा रोग छ क्या। हेर्नुहोस् अहिलेको यो पुस्तालाई, किन भन्दा मैले यो चाहिँ अलि अगाडि दसैँ ताका अर्थमन्त्रीज्यू पनि नर्मल चाहिँ तपाईँको चाहिँ यात्रुहरूसँग सरह यात्रा गरेर विराटनगर चाहिँ जेनजीका घाइतेहरूलाई भेट्न जानुभएको थियो। हेर्नुहोस्, त्यस पछाडि लगत्तै उहाँ आइएमएफको बैठकमा अमेरिका जानुभयो। मैले सुनेअनुसार 15 लाखको टिकट रे बिजनेस क्लास। हेर्नुहोस्, 8 जनाको टोली बोकेर जानुभयो र 15 लाखको टिकटमा जानुभयो। यहाँ जनतालाई देखाउँदाखेरि फोटो आयो, मन्त्रीज्यू बिना सुरक्षा गार्ड आम नागरिक सरह वेटिङ चाहिँ तपाईँ कक्षमा बसेर विराटनगर चाहिँ सवारी हुनुभयो भनेर आयो समाचार। तर हिडन कुरो चाहिँ के भयो भन्दा अमेरिका आइएमएफको बैठकमा जाँदाखेरि 15-15 लाखको बिजनेस टिकटमा, त्यसमाथि पनि कतार एयरलाइन्सको त्यति महँगो एयरलाइन्सको टिकट काटेर उहाँ जानुभयो भनेर कुरा आयो। अब अहिले पनि कुलमान घिसिङज्यूको सन्दर्भमा पनि होइन, मैले समाचार पढेको कि अब उहाँ पनि वेटिङ रूपमा त अरू यात्रुहरू सँगसँगै बस्नुभयो होइन, तर अब उता जाँदाखेरि चाहिँ बिजनेस क्लास भनेर आइरहेछ। के हो यो होइन, बाहिर एउटा रूप भित्र एउटा रूप भनेर आइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो सोसल मिडियाको खपतको निमित्त मात्रै होइन कसैले पनि यस्ता गतिविधि नगरौँ क्या, होइन, जे हो त्यो देखाउँ क्या। नेपाली त पहिलो कुरो त उसको दुईवटा चरित्र हुन्छ, हेर्नुहोस्, हरेक नेपालीको चाहिँ तपाईँको चाहिँ दुईवटा चरित्र छ होइन। अब त्यो चरित्र चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डलका मन्त्रीहरूमा पनि देखियो भनेर अहिले समाचारहरू छ्यापछ्याप्ती छ। अहिले ती समाचारहरू चाहिँ प्लेनभित्रका फोटो, प्लेन बाहिरका फोटो अहिले सोसल मिडियामा भाइरल भइरहेको छ। अब मन्त्री भइसके पछाडि एउटा हैसियत त कायम गर्न पर्ने होला, त्यो अनुसारको यात्रा गर्न पर्ने होला, तर अब त्यति महँगै टिकट काटेर जानुपर्छ भन्ने त छैन नि होइन। कमसेकम घाँटी हेरेर हाल्ने नि होला नि अहिले त होइन। हामी विदेशीले चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कले, एडिबीले चाहिँ तपाईँको चाहिँ आइएमएफले लोन दिएन भने कर्मचारीलाई तलब हुने अवस्था छैन। अहिलेसम्म पनि जेनजीको प्रदर्शनमा लुटिएका प्रहरीका चाहिँ तपाईँको लत्ता कपडाहरू अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ फेरि फिर्ता गरेर चाहिँ लाउन दिने अवस्था राज्यसँग छैन। हेर्नुहोस् परिस्थिति त्यो छ होइन। अब भने अब संरचनाहरू खरानीको चाहिँ तपाईँको अहिले पनि बुङबुँदै उडिरहेछ। त्यो परिस्थितिमा अब बिजनेस क्लासको टिकट, त्यही पनि चाहिँ लाखौँ मूल्य पर्ने एउटै टिकट, त्यही पनि जम्बो टोली, त्यो जानुपर्ने के त्यस्तो कारण पर्यो होइन। जाँदा पनि त त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ जे हो त्यही देखाएर जानु पर्यो क्या होइन, बाहिर एउटा भित्र एउटा गर्न भएन। अब यति भन्दाखेरि फेरि चाहिँ तपाईँको चाहिँ असम्भावना बोकेका मान्छेहरू हो, हामीले विरोध गरेको पनि होइन, यो खालि विरोधको लागि विरोध मात्रै पनि होइन, तर के हो भन्दा सच्चिनु पर्यो होइन। बाहिर एक थरी तर भित्र एक थरी हुन भएन। यो त हिजोकोले पनि गर्थ्यो नि, देखेन हो र भने क्या। शेरबहादुर देउवाको श्रीमान श्रीमती यहाँबाट चाहिँ लुरु लुरु हिँडेर गएको होइन, अनि सिङ्गापुर पुग्ने बित्तिकै त फेरि कस्तो चटक हेर्नुहोस् त, व्हिलचेयर चढ्नु पऱ्यो हेर्नुहोस्। अनि व्हिलचेयर चढ्ने नि मोबाइल चाहिँ यस्तो सेल्फी खिचायो कि यस्तो हेर्दै हुनुहुन्थ्यो म्याडम, फेरि हेर्नुहोस् आर्जु म्याडम के गरे हो त्यो फेरि। यो चरित्र त हिजोकोले देखाउँथ्यो त, तर आजकोमा यो चरित्र भएन क्या। त्यस कारणले गर्दाखेरि अब यो चटक टिक्दैन क्या, चटक कसैले पनि नगरौँ। हेर्नुहोस्, मिडिया खपतको निमित्त चटक कसैले नगरौँ, समाधानको बाटो खोजौँ, उद्योगिक व्यवसायहरूसँग बसौँ, त्यसको इनिसिएसन प्रधानमन्त्रीज्यूले लिनु पर्यो, उद्योग मन्त्रीलाई राखौँ, अर्थमन्त्रीलाई राखौँ, ऊर्जा मन्त्रीलाई राखौँ, प्राधिकरणको एमडीलाई राखौँ, प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ फ्लोर ओपन गरौँ। के छ र भने के हाम्रो देशभित्रको आन्तरिक चाहिँ तपाईँको चाहिँ सानो समस्या होइन, यो त कति ठुलो समस्या हो र।
अनि हाम्रो उत्पादन नहुँदाखेरि कति त्यसले चाहिँ दैनिक घाटा बेहोर्न परेको छ त्यो पनि आकलन गरौँ क्या। हेर्नुहोस्, देशका उद्योगिक व्यवसायीको लाइन काटेर 250 मेगावाट बिजुली बचत भयो अरे, त्यो चाहिँ अहिले भारत बेच्ने रे भनेर आइरहेछ। हेर्नुहोस्, अब यस्तो पनि चाहिँ तपाईँको तर्कहरू आइरहेछ क्या, बचत भयो अरे 250 मेगावाट, त्यो चाहिँ हामीले चाहिँ अहिले बाहिर भारतलाई बेचिरहेको छौँ भनेको छ, आफ्नो बन्द गरेर होइन। यो त घर जलाएर चाहिँ तपाईँ खरानीको व्यापार भने जस्तो भएन। घर जलाएर खरानीको व्यापार गरेर कसलाई फाइदा हुन्छ? फाइदा हुन्छ र। त्यस कारणले गर्दा यसो समाधान खोजौँ। समाधान भने चाहिँ तपाईँको चाहिँ यो सरकारको नियत अथवा चाहिँ यो सरकारको कार्य सम्पादन के हो भन्ने कुरा प्रष्ट हुन्छ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।